पख्नुहोस् न, 2082 सालको भदौ 22 गते कस्तो आनन्दले सुत्नु भएको थियो। यो देशमा समस्या छ तपाईँहरूलाई लाग्दैन थियो, यो देशमा जनता आक्रोशित छन् तपाईँहरूलाई लाग्दैन थियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदिने सरकारको पार्टनर हो तपाईँहरू। ती युवाले काम गर्न नपाएकोदेखि पढ्न नपाएकोसम्म, नेपो बेबीको अभियान चलेकोदेखि लिएर तपाईँ डिस्कर्डमा के छलफल भइरहेछ तपाईँहरूलाई आनन्द थियो, मस्त घुरेर सुत्नु भएको थियो नि। त्यसको 12 घन्टापछि, त्यसको 24 र 48 घन्टापछि एकचोटि पनि मन्त्री नभएको, एकचोटि पनि लाभको पदमा नबसेको होइन, परि आउँदा काठमाडौँमा हिँड्नु पऱ्यो भने लिफ्टको गाडी मागेर हिँड्ने विश्वप्रकाश शर्माको धुलाबारीको घर पनि यहाँको डिएरा पनि जल्न पर्ने सोच्नु भएको थियो। त्यसो भएर तपाईँ 70मा यस्तो भएको थियो, 74मा यस्तो भएको थियो, 79मा मैले यस्तो गरेको थिएँ, मेरा बाजेले घिउ खाएको थियो, मेरो हात सुमन्न सर।
अब सोचेको थियो र थिएन भन्ने कुरालाई चाहिँ के भने काल्पनिकतामा होइन, तथ्यमा आधारित भएर छलफल गर्नुपर्छ। मलाई के लाग्छ भने म तपाईँलाई भन्छु
त्यसो पुरानो इतिहासलाई मात्रै तपाईँ किन हेरिरहनु भएको छ? तपाईँको मनले यसो भनेको छ क्या, अबको चुनाव भनेको हामी पुराना राजनीतिक दल हौँ होइन, तपाईँ पनि अब वृद्ध उमेरको मान्छे हो भने तपाईँको उमेर म सोध्दिनँ, मभन्दा यङ देखिनुहुन्छ, तर बाहिर इन्फर्मल म तपाईँलाई दाइ नै भन्छु, मभन्दा धेरै वर्ष जेठो हुनुहुन्छ क्या तपाईँ।
हो भने नि, मैले त्यो तपाईँको हजुर दाइ,
तपाईँ चाहिँ दाइ होइन। त्यस कारणले तपाईँहरूको राजनीतिक दल, तपाईँहरूले बोकेको विचार र तपाईँहरूले गरेको कर्मपछि विश्वप्रकाश शर्माले सोच्यो क्या अब चुनावमा जानुहुन्न भाइ, यो होइन कुरा,
त्यो भदौ 23 र 24 गते नेपालमा यत्रो प्रदर्शन हुन्छ, त्यसपछि चुनावमा जाने अवस्था बन्दैन भनेर होला विश्वप्रकाश शर्माले 81 सालको पुसको 21 गते मेची नगरपालिकाको धुलाबारीको अतिथि सदनमा आउँदो चुनावमा म उम्मेदवार बन्ने सम्भावना कम छ भनेर त्यस बेला जुन बेला भन्यो नि, त्यो भन्दै गर्दा दूरबीन लाएर हेरेको थियो र भदौ 23 गते।
त्यो प्रस्ताव हो, त्यो प्रस्ताव हो, यो निर्णय हो, त्यो प्रस्ताव हो। यो राजनीति गर्ने मान्छेले आज सोध्छ र?
तर तपाईँलाई भन्छु होइन, तर तपाईँलाई भन्छु म अर्को दूरबीन लाएर हेरेको कुरा पनि भनिदिन्छु अलिकति है। जस्तो कतिपयले केन्द्रीय समितिको बैठकमा या बाहिर बोल्दा नि के भन्नुहुन्छ भने सभापतिमाथि भौतिक आक्रमण।